एभ्रिवान, नमस्ते, म उत्सव शिवगति। Welcome to Virtual School Nepal. Virtual School नेपालमा आज हामी सेन्स अर्गन पढ्दैछौँ र आज चाहिँ पर्टिकुलरली टङ र स्किनको बारेमा स्टडी गर्नेछौँ। योभन्दा अगाडिको भिडियो लेसन्सहरूमा हामीले सेन्स अर्गनको बेसिक इन्ट्रोडक्सनदेखि लिएर आइसको कम्प्लिट स्टडी र आइसको मात्रै नभएर अर्को पनि छ, त्यो चाहिँ आइसपछि इयर्स। सो आइस र इयर्सको कम्प्लिट स्टडी गरिसकेको छौँ। यदि तपाईँले त्यो भिडियो लेसन हेर्नुभएको छैन भने यतापट्टि प्लेलिस्टको कार्ड दिन्छु म, गएर चेकआउट गर्न सक्नुहुनेछ। र बोर्डमा लेखेको कुरा if you can't see properly, म एउटा गुगल ड्राइभको लिङ्क दिन्छु जहाँ चाहिँ तपाईँले यसको इमेज फाइल पाउनुहुन्छ र डाउनलोड गरेर त्यसलाई स्टडी गर्न पनि सक्नुहुनेछ। So let's begin today's lesson. So टङको कुरा गर्दाखेरि टङ भनेको एउटा मस्कुलर अर्गान हो। This is the tongue, okay. So tongue is a muscular organ र यसलाई चाहिँ जेनरली अर्गान अफ टेस्ट भन्छ, भनेको खाँदाखेरि स्वाद, सेन्सेसन अफ टेस्ट दिन्छ यसले, होइन? तर कुनै पनि सेन्स अर्गनको स्पेसिफिक एउटा मात्रै फङ्सन नहुन सक्छ, यसको धेरै फङ्सन छन् टङको। त्यसै गरी सो अर्गन अफ टेस्ट भनेको अर्थ यसले के गर्छ त, टेस्ट पत्ता लगाउँछ र यसले helps in mixing of saliva food. हामी च्युइङ गर्छौँ नि, च्यु गर्दाखेरि फुड यताउता बनाउन, सेलेभासँग मिक्स गर्न हुन्छ नि, सबै कुरामा यसले हेल्प गर्छ। र फुड गल्पिङ भनेको फुड निल्न पनि यसले हेल्प गर्छ है। र यसलाई चाहिँ हामी अर्गान अफ स्पिच पनि भन्छौँ, किन भन्दाखेरि म जुन बोलिरहेको छु नि, without tongue I cannot speak, A I can speak लाटो हुन्छ होइन। सो स्पिक गर्न पनि मलाई यो टङले हेल्प गरिरहेको छ भनेपछि अर्गान अफ स्पिच पनि हो। भनेपछि के रहेछ त यसको फङ्सन? अर्गान अफ स्पिच त भइहाल्यो, फुडलाई मिक्सिङ गर्न र गल्पिङ गर्न पनि हेल्प गर्छ, सेलिभाहरू मिक्सिङ गर्न। र यो चाहिँ अर्को के हो त, अर्गान अफ टेस्ट पनि हो, फुडको टेस्टहरू पत्ता लगाउने काम पनि यसैको हो। So tongue is really important. अब टङमा के हुन्छ, नम्बर अफ प्यापिले हुन्छ र मिलियन्स अफ टेस्ट बड हुन्छ। के अरे, number of papillae with millions of taste bud. त्यहाँ टेस्ट बड यति धेरै हुन्छन्, टेस्ट बड तपाईँले हेर्नु, यहाँ पुरा सानो सानो देख्नुहुन्छ तपाईँले। सो धेरै छन्। त्योभन्दा अगाडि यहाँ मैले चारवटा डायग्राम बनाइदिएको छु एबिसिडी भनेर। यो चाहिँ लाइक टङको रिप्रेजेन्टेसन हो कि, तर यो एक्ज्याक्ट चाहिँ छैन है, यो नयाँ स्टडीले प्रुभ गरेको छैन, तर पनि हाम्रो यो लेभल हामी यही अनुसार पढ्छौँ। के हुन्छ भन्दाखेरि लाइक जेनरली तपाईँले चिनी खानु भने अगाडिको यहाँ अगाडिको पार्ट छ नि, यहाँ मैले बनाएको छु, अगाडिको पार्टले चाहिँ बढी त्यसमा टेस्ट सेन्सेसन दिन्छ है, ठिक छ। भनेपछि तपाईँको क्वेसन इक्जाममा चाहिँ क्वेसन कस्तो आउँछ नि, यो डायग्राम बनाइदिएर कुन पार्टले चाहिँ एबिसिडी अथवा कुन पार्टले चाहिँ तपाईँको स्विट सेट टेस्ट गर्छ, सावर टेस्ट गर्छ भनेर सोधिदिन्छ कि यो लेभलमा चाहिँ पर्टिकुलरली। त्यसको लागि चाहिँ फर्स्ट के हो त, स्विट चाहिँ कसले गर्ने रहेछ, टिप अफ the tongue, नजिकै छ यहाँ अगाडिपट्टिको टिप अफ the टङले गर्छ। यो साल्ट चाहिँ यस्तो अलिकति लेयरले गर्छ भने सावर चाहिँ यस्तो लेयरले, यहाँ मैले बनाएको छु, if you can C, यता र यताको लेयरले, र बिटर चाहिँ सबैभन्दा पछाडिपट्टिको भागले गर्छ भनेको छ। सो यसको अर्थ यो होइन कि त्यो भागले मात्रै त्यो टेस्ट लिन सक्छ, अगाडिको लिन सक्दैन। जस्तै बिटरको के छ त, सबैभन्दा पछाडिको पार्टले बिटर टेस्ट गर्छ भनेको छ नि, तर यो अगाडिपट्टि तपाईँले कुनै बिटर थिङ्स अथवा कुनै मेडिसिन अगाडिपट्टि मात्रै राख्नु भने त्यसले टेस्ट गर्दैन त, गर्छ नि अभियसली त्यसले पनि। भनेको most of the sensory papillae अथवा टेस्ट बड्स जुन यो रिजनमा छ तिनीहरू चाहिँ सेन्सिटिभ फर those particular भनेर भन्न चाहिँ सकिन्छ है। फेरि भनेको अगाडिपट्टिको चाहिँ स्विटको लागि एकदम धेरै सेन्सिटिभ हुन्छ, बिटरको लागि केही कम मिलियन्स कम टेस्ट बड होला भन्न सकिन्छ। त्यसरी बिटर टेस्ट गर्ने त्यो डिफ्रेन्ट आयोनिक आयन्सहरूको इन्टरेक्सन यताउता दुनियाँखेरि छ, तर हामीले अहिले बुझ्दा चाहिँ अगाडिपट्टिको स्विट थाहा पाउने अगाडिपट्टि हो हाम्रो अहिलेको लेभलमा, तर त्यसको अर्थ यो होइन कि अरू टेस्ट त्यसले थाहा पाउँदैन भन्ने होइन, तर मोस्टली सेन्सिटिभ फर त्यो भनेर चाहिँ हामी त्यसरी चाहिँ स्टडी गर्न सक्छौँ। सो टङको चाहिँ म मेजर फङ्सन के हो त, टेस्ट हो, अर्गन अफ स्पिच हो, mixing of food and saliva, अनि त्यसपछि गल्पिङमा पनि यसले हेल्प गर्छ, भनेको निल्नलाई पनि हेल्प गर्छ। So this is the function of tongue. अर्को चाहिँ यहाँनिर care and protection of tongue. अब टङको केयर एन्ड प्रोटेक्सन पनि गर्नु पऱ्यो, कुनै पनि अर्गानको केयर एन्ड प्रोटेक्सन गर्नुपर्छ। फर्स्ट भनेको brushing and cleaning daily, clean daily गर्नु पऱ्यो, ब्रस डेली गर्नु पऱ्यो, त्यो त थाहा छ तपाईँहरूलाई। त्यसपछि अर्को हुन्छ तातो, एकदम तातो पनि नखाने, एकदम चिसो पनि नखाइदिने के, अथवा तातो चिसो एकैचोटि पनि नखाइदिने हो। यस्तो फुडको जुन टेम्परेचर हुन्छ त्यो चाहिँ एकदम नर्मल खान सकिने त्यो टाइपको हेर्नु पऱ्यो। र if any problem arise भयो भने, केही प्रब्लम आयो भने चाहिँ तपाईँले डक्टरसँग कन्सल्ट गर्ने के, टङमा केही प्रब्लम आयो भने डक्टरसँग कन्सल्ट गर्ने, न कि आफै डक्टर बन्ने, आफू डक्टर बन्ने होइन कि डक्टरसँग चाहिँ कन्सल्ट गर्ने, त्यो काम चाहिँ गर्नु पऱ्यो। अब जो हामी स्किनतर्फ, स्किन भनेको the outermost covering of our body भन्न सकिन्छ। Outermost covering and it is protective and sensitive. Protective पनि छ र सेन्सिटिभ पनि छ, यसले सेन्स पनि गर्छ र प्रोटेक्टिभ पनि छ। यसले के गर्छ मोस्टली भनेको helps to maintain the normal body temperature, body temperature helps गर्ने, अब भित्र अर्गानलाई डिस्क्लोज नगर्ने विभिन्न छन् यहाँनिर होइन। यसमा जेनरली थ्रीवटा लेयर छ, तिनवटा लेयर छ। के छ त, इपिडर्मिस, डर्मिस र सबक्युटेनियस लेयर भनिन्छ जेनरली, तिनवटा लेयर यो लेभलमा पढ्नुपर्ने।
र एपिडर्मिस भनेको चाहिँ आउटरमोस्ट प्रोटेक्टिभ लेयर, यो जुन आउटरमोस्ट छ नि प्रोटेक्टिभ लेयर, यो चाहिँ के हो त? एपिडर्मिस भयो है। Outermost protective layer with hairs and nails, यहाँनिर हेयर्स एन्ड नेल्सहरू पनि छ नि त, हेयर्स नेल्स अनि पोर्सहरू पनि छ, स्वेटको लागि स्वेट बाहिर आओस् भनेर पोर्सहरू पनि छ होइन। सो एपिडर्मिस आउटरमोस्ट लेयरले चाहिँ के गर्ने रहेछ त? के कन्टेन गर्छ? प्रोटेक्टिभ लेयर, हेयर्स, नेल्स अनि त्यसपछि पोर्सहरू सबैहरूले के गर्ने रहेछ त? कन्टेन गर्ने रहेछ। त्यसपछि आउँछ अर्को डर्मिस, त्यो लोवर लेयर, त्योभन्दा अब यसमा चाहिँ ब्लड भेसल्स र नर्भ एन्डिङ हुन्छ कि स्किनको मेजर फङ्सन चाहिँ यसले प्ले गरिरहेको हुन्छ। Blood vessels, nerve ending and glands, जस्तै स्वेट ग्ल्यान्ड्सहरूदेखि लिएर होइन, नर्भ एन्डिङ्स भनेको सेन्सेसन त नर्भ एन्डिङ्सले पक्ड्ने हो नि त होइन। सो तिनीहरूदेखि लिएर विभिन्न अरू ग्ल्यान्ड्सहरू पनि हुन्छन् र ब्लड भेसल्स पनि हुन्छ। ब्लड भेसल्सले के गर्छ? नरिसमेन्ट प्रोभाइड गर्छ होइन। सो डर्मिसमा चाहिँ मेजर पार्ट हुने रहेछ र सबक्युटेनियस लेयरमा चाहिँ फ्याट र ब्लड कन्टेन हुन्छ। भनेको सबक्युटेनियस लेयर भनेको त्योभन्दा तलपट्टिको फ्याट भनेको हाम्रो बडीको फ्याट, स्किनभन्दा भित्रपट्टि हुने फ्याट हुन्छ र ब्लड हुन्छ। अब यो मेजर फङ्सन अफ जुन डर्मिसमा हुन्छ, मेजर कुरा चाहिँ जुन नर्भ एन्डिङ हुन्छ, यिनीहरूले चाहिँ nerve endings are sensitive to के केसँग हुन्छ? Heat, cold, touch, pain and pressure. स्किनको चाहिँ nerve endings heat, cold, touch, pain and प्रेसरसँग हुन्छ। भनेपछि केही कुरा तातो छ भने हामीले छोयौँ भने तातो हुन्छ नि, हामीले फिल गर्न सक्छौँ तातो भयो भनेर होइन। चिसो आइस छ भने चिसो हुन्छ भनेर फिल गर्न सक्छौँ होइन। कसैले छोइरहेको छ भने हामीलाई थाहा हुन्छ कि यसले मलाई टच गरिरहेछ अथवा कहीँ टच भइरहेछ। कसैले प्रेसर लगायो भने प्रेसर हुन्छ, काट्यो भने पेन हुन्छ, अथवा कतै यहाँ हिर्कायो भने पेन हुन्छ। सो पेनदेखि लिएर यो जुन टच रिसेप्टर्सहरू छ नि यहाँनिर नर्भ एन्डिङ्स, त्यसले चाहिँ के गर्ने रहेछ त? यो सबै सेन्सेसनको उसले बनाउन सक्ने रहेछ है, इलेक्ट्रिकल इम्पल्स बनाएर माथि ब्रेनमा लान सक्ने रहेछ। So care and protection of स्किनमा हामीले हेऱ्यौँ भने हामीले स्किनको प्रोटेक्सनको लागि, केयरको लागि रेगुलर बादिङ गर्नु पऱ्यो, रेगुलर नुहाउनु पऱ्यो, अनि त्यसपछि स्वेट एब्जर्बिङ क्लोथ्सहरू युज गर्नु पऱ्यो। गर्मीको टाइममा चाहिँ स्वेट एब्जर्ब गर्ने क्लोथ्सहरू चाहिँ हामीले युज गर्नु पऱ्यो र सनबाट डाइरेक्ट रे नआओस् भनेर प्रोटेक्ट गर्नु पऱ्यो। र if any इन्फेक्सनहरू अकर भयो भने चाहिँ हामीले डक्टरसँग कन्सल्ट गर्ने, न कि आफै डक्टर बन्ने। सो यो कुराहरू चाहिँ हामीले ध्यान दिएर हामीले स्किनको प्रोटेक्सन गर्न सक्छौँ। So this is all about the skin and the tongue. If you have any question regarding this particular lesson, go down below, ask your question. I will be happy to answer your questions at my earliest convenience. What do you think about this video lesson? Go down below, comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video lesson. Goodbye.